हेलो एन्ड नमस्ते, it's me Dipendra Basnet. आज पनि उपस्थित भइसकेको छु म अर्को भ्लग लिएर। आज चाहिँ स्पेसल डे, ह्याप्पी दसैँ सबैजनालाई, ह्याप्पी दसैँ। दसैँको मङ्गलमय शुभकामना। दुर्गा माता भवानीले सबैलाई रक्षा गरून् भन्दै आजको भिडियो सुरु गरिदिउँ है त गाइज। अनि गाइज, आज चाहिँ हामी जाँदैछौँ दसैँ मनाउनको लागि। हामी सबैले छुट्टी लिएका छौँ। मसँग चाहिँ हाम्रो दाईहरू पनि हुनुहुन्छ यतापट्टि। सोल्टीहरू एकछिन है, एकछिन पालो आउँछ। अनि आज चाहिँ हामी दसैँ सेलिब्रेट गर्दैछौँ हाम्रो दिदी भिनाजुको रुममा गएर। अब कपडा सपडा लगाइसकियो। आज चाहिँ एकदम ह्यान्डसम देखेको छु कि जस्तो लागिरहेको होइन। नयाँ सर्ट, नयाँ सर्ट देखाएको नहुनुहोस् है गाइज, आज दसैँ हो नि त, त्यही भएर देखाइदिएको। भन्दै अब हामी एकछिनमा लाग्छौँ। मेरो साथमा हुनुहुन्छ यहाँ एकजना पदम दाई, उहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ। उहाँको ल्यान्ड क्रुजरमा चाहिँ हामी जाँदैछौँ, उहाँले हामीलाई छोडिदिनुहुन्छ। अब हामी चाहिँ जान लागिरहेका छौँ। मेरो साथमा छन् हाम्रा यी हुन् जिम बडी। अहिले जिम गरेर चाहिँ हल्का बडी बनाएको नि, हिरो देखिरहेको होइन मान्छे होइन। हामी चाहिँ यहाँ ल्यान्ड क्रुजर छ हाम्रो, ल्यान्ड क्रुजर यस्तो दामी छ होइन। ड्राइभरजी चाहिँ उहाँ हुनुहुन्छ। ऊ ल्यान्ड क्रुजरको ड्राइभर, के छ हालखबर?
एकदम ठिक छ भाइ।
ठिक छ नि होइन? कोत फुलबारीमा लरीलाई धानको बाला झुल खेतैमा हो, दसैँ आयो। गीतम न यार केटा यार, यस्तो आज दसैँको दिन हो यार। हाम्रो ल्यान्ड क्रुजर चाहिँ खाली छ है, कोही मान्छे छैनन्। यस्तो छ, गाह्रो छ कतारमा, गाह्रो छ। यदि तपाईँ गोवाभित्र हुनुहुन्छ भने चाहिँ कमेन्ट डाउन बिलो है। यहीँ छ नि? ल, अब चाहिँ हामी झर्दैछौँ है।
भाइ चाहिँ
ल त झर्दिउँ है त।
وين ودي بعدين هاي بلد؟ وين ودي هنا؟
ودي يلا يلا حبيبي। सोल्टी, के पैसा झिक्दै हो? पैसा झिक्दै हो? आमामा, यस्तो यार, ल बधाई छ। ल झिक्नु, झिक्नुहोस्, झिक्नुहोस्। हामी चाहिँ यहाँ सुपर मार्केट लिएर छौँ, के किनौँ कि भनेर आएको, कोसेली लानको लागि दिदीको घर। के के किन्ने हो? भाइ, ठिक छ? के छ? भिडियो बनाएर हेर्नुहोस् न, होइन? कोसेली लानको लागि हल्का फलफुल किन्दै। राम्रो राम्रो छान्नुहोस् है। हाँ, हाँ, हाँ भाइ, हाँ भाइ। ए भाइ, कितना अच्छा है भाइ। खरबुजा, खरबुजा नलैजाउँ, केराहरू चाहिँ स्याउ लैजाउँ। ये फोन? ये फोन नहीं है भाई, ये फोन का बाप है।
कौन सा मॉडल है?
ये फोन?
Mobile iPhone?
12, iPhone 12।
2?
हाँ।
कितना है पैसा?
पैसा? पैसा ज्यादा नहीं है, बस 5000 है भाई।
बड़ा चेक क्या है?
चेक नहीं है भाई।
ये बड़ा चेक कितना है?
आपका एक महीने का सैलरी है बस।
4 महीने का सैलरी।
क्या है भाई? अच्छा है, हाँ? फल फूल अच्छा है, तरकारी सब्जी। मैं यूट्यूब में डालेगा ये। पोज दे दो, पोज। पोज, पोज, एक पोज दे दो अब। डांस।
डांस नहीं।
डांस नहीं, बस पोज। ओके, ओके। छिटो हाल्नुहोस् न भने यार।
के लाग्यो यति बेला? यो।
जे हाले नि हुन्छ कि? ल।
अन्ना, इदेन पाउडर। इदेन
अच्छा केला है? ओके भाइ। जुन जस्तो भयो नि हुन्छ कि, केही फरक पर्दैन। काँचो काँचो हालिन्छ कि, आज कसले खान्छ र भोलि पर्सि खाने त हो। म बाहिर बस्दै गर्छु है त। हामी चाहिँ फ्रुट किनेर फर्किसकेका छौँ, अब रुममा जाँदैछौँ। एकदम गुन्डावाला लुक्स छ, मास्क चाहिँ अनिवार्य लाउनुपर्छ। हाम्रो सरले चाहिँ यहाँ पुरा 50 रियाल खर्च गरेर उहाँ पाहुना हुन जान लाग्छन् है त। ल बधाई छ तपाईँलाई। अब हामी आइपुग्छौँ, 2 मिनट लाग्छ दिदीको रुम जान। हामी चाहिँ हाम्रो यहाँ लक्ष्मण भिरखैरे सर चाहिँ आएर अघि नैदेखि बसिसक्नु भयो रहेछ। ओ लक्ष्मण, क्या hero बनेर यार, के छ हालखबर दाइ?
Happy Dashain, happy Dashain, happy Dashain, happy Dashain, happy Dashain.
happy Dashain दाजु, ह्याप्पी दसैँ। के छ हालखबर? खोइ के ल्याउनु भएको खोइ?
बुढालाई नेपाली जगतमा शुभकामना छ।
ल के भन्नु दसैँको शुभकामना अलि राम्रोसँग के?
अब के गर्ने, यस्तो विषम परिस्थितिमा पनि अब के गर्ने, अब मनमा खुसी नभए पनि मनाउन पर्ने अवस्था छ। के गर्ने, नेपालमा कोरोना बढिरहेको छ।
गिफ्ट दिएर आएको नि त यो।
त्यही पनि हामीहरू चाहिँ अब
खोइ के ल्याउनु भएको खोइ?
केही हुन्थ्यो र अब अलिअलि खानेकुरा हो, कोसेली हो, अरू ल्याउनु पऱ्यो नि त आफ्नो संस्कार धर्म।
कोसेली हो? ल बधाई छ।
ल जाउँ ल, आउनु, स्वागत छ।
Let's go. स्वागत छ तपाईँलाई, स्वागत छ तपाईँलाई लक्ष्मण दाई। कस्तो डेन्जर रहेछ नि त यो घर त, फिल्म हल जस्तो रहेछ यार। कुन हो दिदीको? हेलो हेलो नमस्ते। कस्तो तरकारी मिठो मिठो तरकारी बासा यार। आमामामा, कति अँधेरो, कति अँधेरो।
नमस्कार।
नमस्कार नमस्कार
के हो दाइ, के हो मान्छे पहिला आउने यार आउनु। ह्याप्पी दसैँ दाजु सबैलाई।
दाइ, नमस्ते। आरामै हुनुहुन्छ? दिदी नमस्ते।
नमस्ते। सेल बनाउनु राख्ने होइन।
भेना दर्शन आरामै हुन्छ? खोइ सेल कहाँ हो? सेल बन्द गरेको। ओहो, तपाईँले बनाएको सेल हो यो? ओ my lord. ल ल ल ल, मैले त्यो गरेको हालेर भयो हुन्थ्यो नि एउटा, त्यो के प्लास्टिक काटेर के यसरी।
के हातले मात्रै बनायो, त्यो टाइमै भएन नि।
ल ल, के छ भेना, ड्युटी आज अफ है?
ड्युटी अहिले जाने अब।
अनि जाने हो? ल ल ल, हामी बस्ती गर्छौँ है।
कसलाई ए
ल।
ल,
के अरे?
दसैँको दिनमा पनि ड्युटीको कुरा नगर्नुहोस् के दाइ, छोडिदिनुहोस् ड्युटी।
राइसहरू
आज दसैँ हो, इन्जोय गर्नुहोस्, चिल हुनुहोस्। पाहुना मान्छे खाटा बस्नुहोस् न।
उसले भन्थ्यो बस्ने भन्थ्यो होइन, राइस ल्याउनु नआउनु भन्थ्यो कि।
ए हामी त पाहुना मान्छे भयो भने डङडङ्ग खाएर बसियो होइन।
अब उतातिर आएको।
कतारको रोटी।
छि त्यस्तो नखिचाइदियो, यो बरु अलि राम्रो भयो।
ओ my God, यो त झन् दामी भयो। अलि यो यतिकोसम्म बनाउनु पर्छ कि यो अलिक काँचो भयो जस्तो लाग्छ है मेरो विचारमा।
ल रातो यो उयो सानो ग्यास भएर हो के हुन्छ, त्यत्तिकै बनाऊ,
दिदी, यो चाहिँ राम्रोसँग पिनिए नि। अझै अलिक थपिनु भयो।
ठिकै छ कि दरदरा भएन।
कस्तो मोमो खाएको छु न।
फर्स्ट टाइम हो तपाईँले रोटी हाल्न लाउनु भएको?
कतारको आएको होला।
घरमा हुँदा त एक दुईचोटि हालेको थिएँ,
बिर्सिएर होला कि है, बिर्सेको भन्नुपर्छ।
3-4 वर्षमा हाल्दैछु त भनेर नहालेर।
त्यो गुली आयो कि आएन थाहै भएन।
लस्सी हो त।
हो यो बनाएर तपाईँ उतै बस्नु भाइहरूसँग।
म सर्भ गर्छु कि
चाखा त थोरै।
के अरे?
त्यसो भए यहाँ आलु छिलर्नु,
होइन, म छोडाउँछु, यो म छोडाउँछु।
के गर्ने भन्नुभयो?
अगरबत्ती बाल्नु, तिनीहरू बालेर त्यो चाहिँ के अरे जमराहरू ल्याएर राख्नु।
How is it? Any compliment?
लाग्दैन, चिन्नै लाग्दैन।
No, no, no.
तपाईँ यिनले हातमा राखिहाल्यो नि, त्यही यता दिए उता चिनी थप्दै क्या।
यो मलेर काजु बदाम हाल्ने।
होइन, काँचो हाले त ठिकै हो, त्यो ऊ हाल्यो भने त के भन्छ अरे, किसमिस के राइसिन ल्याउनु पर्ने
के?
छ नि त्यहाँ छ भित्र
येल्लो के त पहेँलो।
पहेँलो।
त्यो कुहिएको के अरे ग्रेप्स।
यसलाई मैले साइडमा राखेँ।
ल
ए भाँडो लास्टै भयो यहाँ त। अप्ठ्यारो भयो क्या हजुरलाई?
भन्दैन
त्यो तेल राखे नि हुने।
के चिज
त्यहाँ भाँडा हेर्नु न, मजाको
के गर्नु पर्दैन, यसलाई यता यसलाई साइडमा राखिदिन्छ कि कोही चाहिँदैन।
तिमी उही कुर्सीमा बसेर ल ल ल यसो साइड गराएर त्यहीँ एडजस्ट गर आफै।
खाली भाँडा छ।
के तरकारी बनाउने हो दिदी यसको?
होइन अचार हो।
राख्ने हुन्छ के?
त्यो त भाउजूले त रङ ल्याउनु पऱ्यो क्या।
ए आलु त बाँकी छैन।
थोरै त सिन्दुर छ के अरे,
सिन्दुर त हो नि यो पनि।
थोरै हालिदिनु न तपाईँ, कलर आउँछ।
टिका बन्दैछ हाम्रो यता।
टिका अलिक पहिले भिजाएर राखेको भए राम्रो हुन्थ्यो कि,
राई चामल त भ्याउनु भयो क्या।
गाडा बस्थ्यो कि। दही र चिनी हालिदियो भने हुन्छ, अड्डिन्छ, अड्डियो भइहाल्यो नि होइन।
पाँच लाइनतिर अडियो भयो क्या।
त्यही नै।
यस्तो हुन्छ कि यो चामल छ नि, यो स्टिम राइस हो कि, योमा चाहिँ अक्षता बनाउनै राम्रो कि अर्को चामल जान्छ क्या, त्यो फिलर खान्छ नि त्यो चट्ट
हजुर हजुर हजुर।
ए अलि रातो होला।
फेरि सिङ्गो त होला नि।
अँ, यो रातो हल्का।
अँ सही आयो नि त्यो पनि खोलेर।
सबै झऱ्यो त।
ओ सोल्टीहरू के छ, पाहुना मान्छेहरू के छ, पैसा नि राखिएको छ त यहाँ त, के हो पैसा नि राखिएको अनि रोटी छ। सुन्नु सर, कस्तो लागिरहेको पाहुना हुँदा आउँदा?
पाउनु खतरा लाखा आज खुसी लाखा होइन।
ससुराली आए जस्तै लागिरह होला होइन?
आयो,
नेपालतिर भए ससुराली गइन्थ्यो है, होइन लक्ष्मण दाइ?
त्यही त।
त्यही हो त्यही हो।
ल राम्रोसँग बस्नुहोस् है।
हजुरलाई आउनु कस्तो लाग्यो तपाईँलाई सुनाउनुहोस्।
म त यही अब यताको क्यामराम्यान,
अरू चाहिँ नयाँ के छ?
म बिजी छु यतै भिडियो सिडियो बनाउनु, पैसा अलि धेरै हाल्नु पऱ्यो नि त।
राम्रोसँग भिडियो खिच्नुहोस् होइन। माथि बस्छ न।
हुन्छ दाइ, प्रोग्राम सुरु हुँदैछ, पैसा राख्दैछन् हरिया राता पहेँला पैसाहरू, कतारी रियल। हाम्रो सुन्नु सरको चाहिँ यहाँ 500 रियल परेछ, टेन्सन मानिराख्ने, खालि पैसै मात्रै हेरिरहनु लक्ष्मण दाइले यार।
होइन, सेट त थुप्रो बनाएको त। ओहो,
500 रियल यहाँ हाल्यो नि कता हराउँछ कि भनेर हेरिरहनु यार, यस्तो नि हुन्छ।
15,000 हो नि यार।
नेपाली।
तिम्रो हो? राम्रोसँग खिच्छ फोटो पछि।
ल्याउने भनेको।
ल हाम्रो चाहिँ अब टिका लाउने प्रोग्राम सुरु भयो। हाम्रो टिकाको साइड
तिमीले भिडियो गरे।
म भिडियो क्यामेराम्यान हो भनिरहेको छु।
किचनमा।
लक्ष्मण दाइ तपाईँ त्यहाँ नभन्नुहोस्, यहाँ भिडियो खिच्ने मान्छे बाटो दिनुहोस् कि, अलि सिनेमेटिक भिडियो गर्नुपर्छ।
फोटो खिचेको।
यहाँ चाहिँ टक्क एउटा दसैँको धुन हालिदिनु पर्ला।
एउटै हातले लगाइदिने।
यहाँलाई लगाइदिनु पहिला।
सान उहाँलाई लगाइदिनुहोस् ल।
आशीर्वाद
आशीर्वाद सुनाउनुहुन्न है, मनमा नै भन्ने हो।
दसैँको त्यो म्युजिक।
सानो धुन लाउनु न।
गर्नु न, नबुझ्ने गरेर भट्टाइदिनु।
धेरै चाहिँ थोरै लगाइदिनु, अलि यहाँसम्म लगाइदिनु।
के भन्छ
चप्किनु चप्किन्न कि तिम्रो?
यसो हल्का जोडले दबाउनु न।
फेभिकल लाग्छ कि अनि चप्किन्छ।
आशिष दिने मनमा नै हो। खोइ हाम्रो त बुढाहरूले त बाजे बोजूले त गाउँमा त लाहुरे भएस्, डाक्टर इन्जिनियर पढेस्,
सराप।
के अरे बाबामालाई धेरै नसताएस्, पैसा धेरै कमाएस्, ठुलो मान्छे बनेस् भनेर दिन्थ्यो,
मास्टर बनेस्,
मास्टर बनेस् भन्थे।
बुढालाई सधैँ माया गरोस् भनेर दिनु पऱ्यो नि।
मास्टर बन्छ, मास्टरको भेलु अहिले अझ कहाँ मास्टर त पछिबाट हो, पहिला त पण्डित भयो,
पण्डित हुन है।
धेरै पढेर पण्डित भयो त। तिम्रो त कानै दुखेछ पुरै, यता काँटातिर हान्नु।
नमस्ते दाइ।
नमस्ते।
ल हाम्रो पालो। ए यसो यसो।
ल हाम्रो दाइहरूको पालो।
भयो त फोटो त हाने हाने।
ए मलाई त्यो रङ मात्रै लगाइदिनुहुन्छ, टिकै पर्दैन।
सोल्टी पालो आएन?
त्यही हो होइन, कहाँ छ?
नछर्क नछर्क।
सबै ठिकै छ होइन?
कस्ता कस्ता आशिष हो रे यो बाबा।
टिका लगाइदिने मान्छेलाई पनि धेरै धेरै राम्रो होस्, टिका लाउने भन्दा नि होइन, ठिकै छ। भगवान्ले रक्षा गर्नु सबैको।
के फालेको?
तयारी हिजैबाट भएको नि त फेरि।
गुडिया के छ भयो त्यही हो। थोरै थोरै जमाउने धेरैलाई अहिले फेरि माग्नुपर्छ।
त्यही त जमाना भेडा दिनभरि आइदिन्छ नि टिका लगाउने।
गिफ्ट त एउटा राम्रो खाले मास्क र अनि सेनिटाइजर दिनुपर्ने हो, दिमागमा आएन।
त्यो ऊ छ है यहाँ
ल धन्यवाद धन्यवाद।
खाम राख्थ्यो भने
मोबाइलै जमाना निकै उमारी छ, अब तिहारमा लगाउँला, अहिले त त्यस्तै हो।
हस् दाइ नमस्ते।
ल नमस्ते सबैजनालाई।
हाम्रो नि फोटो।
पैसा लियो अहिले।
फोटो हाम्रो सरको पालो। ल
होइन हौ।
सबै ठिकै छ होइन? लगाइदिनु दाजुलाई।
सबै ठिकै छ होइन, राम्रो हुँदै गयोस् आशिष दाईको।
सबै ठिकै छ, अझ यस्तै ठिकै हुँदै जाओस्।
म नि लगाइदिन्छु। बहिनीलाई लगाइदिन पाइनँ।
हेर्न आएकै।
त्यस्तो गर्नु परेन, नरिसाउनु।
खोइ त
फोटो खिच्नु कि?
फोटो खिच्ने हुँदैन के कुरो, फोटो त बाहिर गएर खिच्ने हो,
मलाई लगाइदिन्छ कि सकिहाल्थ्यो हाम्रो काम, अनि निस्किहाल्नु।
भिडियोको लागि भनेर आएको फोटो खिचेर हुन्छ।
नलगाइदिनु।
टिस्युले मिलाउनु है टिकामा,
खतरा आशिष दिनुहोस् है।
दसैँ चाहिँ यस्तै हो।
यो चाहिँ यहाँले
सधैँभरि मनाउन पाइयोस् त्यही कुरा हो।
सधैँभरि बोलाउँदा आउनलाई यस्तै मान राखेर भाउजू दाइले
थोरै यहाँ अलिअलि मेसो बिग्रियो कि राम सर, अलि मेसो बिग्रियो कि
हजुर
यहाँको जाने काम
होइन कि यहाँ
अनि हाम्रो यो के को लागि हो त?
यस्तै हो।
यो खाम यत्रो पैसा छ यहाँ खाममा,
केही हुँदैन, पहिला पहिला मैले लगाइदिएँ।
त्यो खाम लिनुहोस् आफूले।
यो त अहिले टिका लगाएर पैसा दिने हो नि।
त्यही त, तपाईँले एक घन्टा राख्नु न आफ्नो तर्फबाट।
पर्दैन हौ।
सुविधा लाग्छ मलाई तपाईँले
ल सुविधा ल फटाफट।
त्यहीँ बस्छ है।
नारायणले के फुल लगाएको थियो, फेभिकल लगाएको,
मैले उसको दबार लगाइदिन्छु कि अडिँदैन।
कति टाढा बस्या हो।
ल मैले लगाएको त ट्याक्कै अडिन्छ नि।
मेरो भाइले सधैँ दिदी भने मलाई मार्ने, जहिले पनि दिदी दिदी भने।
अरू डलर ए अमेरिकामा कतार हो नि सायद, अमेरिका भन्नु लागिरहेको।
धेरै धेरै कमाए, ठुलो मान्छे भए।
हस् धन्यवाद।
सकिएको।
दर्शन गर्ने हो कि ढोग्ने हो? दिदीलाई त ढोकिदिन्छु म है।
होइन, पर्दैन हुन्छ।
ह्याप्पी दसैँ।
दिल्लीमा
ल सुविधा होइन,
ए
दिल्लीमा ढोकिदिने
भेना पर्दैन, भेना त साथी हो।
भेनालाई त
यहाँ त साथीको
ल आउनु बसिहाल्नु बस्नु होइन भयो।
ए भेनालाई पनि ढोकिदिनुपर्छ, थाहा छैन है।
यो लगाएकै छैन अझै।
यहाँ लक्ष्मणको यहाँ आशीर्वाद पुगेन।
राम्रै छ। सुन्नुहोस्
गर्नु है त्यहाँबाट। के रहेछ, कति रहेछ हेर, मैले त लक्ष्मण दाइले पैसा कति दिएर के हो यो मास्क?
लक्ष्मणले लगाइदिनु।
पैसा होला भनेको त मास्कको रहेछ यार।
पैसा छ भित्र न।
ओ my God, 10 real, 10 real.
गइ म टिका लगाइदिन्छु नसर्ने।
ए तपाईँले सही है, ल ठिक छ, मास्क आयो जे भने।
यो चाहिँ स्क्रिप्ट वाला हो है।
राम्रोसँग काम गर्ने होइन, अब नेपाल गएर झ्याप्प बिहा गर्नुपर्छ एउटा, भनेको मान्ने,
पोछा लाबेला भिडियो नगर्ने।
पैसा लगाएर भिडियो नगर्ने, युट्युबमा राम्रो राम्रो प्रगति हुँदै जाओस्।
अरू
यो दक्षिणा ढोक्ने दाइलाई अब झ्याप्प भाग्यो भने होस् भाग्यो।
लक्ष्मण दाइ पनि आउनुहोस्, म ढोकिदिन्छु। बनाएको मजा सुनाएर सकिएछ
ल सुविधा आउनु बस्नु।
यसमा नि मार्क्सै छ, म देखाउँदिनँ है। ल अब कसको पालो हो? यस्तो बनाइदियो यार मान्छेलाई यार, यस्तो हेर्छु म रासै हुन्छ।
दसैँमा जम्मै सहन पर्छ, जे बनाए।
मजाक गरेको के।
ल सुविधा
आऊ
उतै टकटकाउ न तल।
सबै ठिकै छ होइन?
आऊ
अब टिका लगाएर खाना खाएर एकछिन सुत्नु।
नहल्लाइकन दुइटा हातले यसरी।
सबै पुगेको छैन तपाईँको। सधैँभरि यस्तै दाजुभाइ भेटाउनु पाइयोस्। दसैँमा भेटेको होला, त्यसपछि बल्ल भेट्यो अहिले।
लक्ष्मण दाइलाई
छुट्यो।
अनि मलाई त मेरो बुढोलाई त्यसो भए।
लाउनुहोस् तपाईँलाई। यहाँ राख्नुहोस्, लिएरै गर्नुहोस् पहिला, फेरि अहिले छिटो आउनु।
खै मलाई लगाइदिनु त।
ल बस्यो होला, त्यहीँ बस्नुहुन्छ, बस बस।
ल मलाई ल यहाँ लगाइदिनको फोटो खिच्या।
फोटो त अहिले लास्टमा खिच्ने के?
लगाइदिन त मैले
के मानि भएस्?
त्यहाँ बाहिर गएर खिच्ने हो।
रस।
के अरे के अरे?
बाहिर गएर।
कहिलेकाहीँ यसो
दारू खान।
दाइ खान दिएस्।
दारू खानलाई पैसा दिएछ नि यहाँ।
पैसा नहुँदा पनि ला भनेर देश।
फेरि नि सबै फेरि भाइरल होला फेरि नि आशीर्वाद सबै फेरि युट्युबमा।
यो हो नि त तरिका। ल सकियो।
हाम्रो बुढाबुढी हामी त्यही लाउँ, हामी त्यही लाउँ।
रुममै लाउने।
लाए भइहाल्यो, लाउनु न हजुरहरू नि।
यही लाउनु त भइगयो त।
के भयो त?
लाउ त मलाई।
ल, लाउनुहोस् दाइ, ल लगाउनुहोस्। ल बस्नुहोस्, चट्ट लगाउनुहोस्।
खाना त किन हतार भयो र? नारायण?
कति बजी आउनुहुन्छ?
भोक लागेको
हुनु है, धेरै झगडा नगर्नु।
युवा।
यो त खाना खाँदै भयो नि, अनि मान्छे टिका लाउन आउने बाँकी छ अनि
भाग्यमानी हुनु।
तपाईँ मेरी कतिखेर आउनुहुन्छ?
धेरै झगडा नगर्नु
कति भयो?
पैसा दिनुहुन्छ कि?
पैसा दिउँला नि।
एक दुई घन्टामा त भइहाल्छ।
धेरै रिस नहुनु होइन, यही छ नि सबै दिन्छ।
आशिष दिनुभयो तपाईँले?
एकदम दिएन आशिष।
ए।
निरोगी बन्नु भने होइन।
भयो।
नमस्ते।
धेरै माया गर्नु।
यहीँ
यो हो नि त तरिका। ल दाइको पालो, अब दाइलाई लगाइदिनुहोस्।
त्यही पनि त
ए लाउनु हुन्न?
उम्रेनन् नि, अलिअलि दुई चारवटा उम्रे।
ओहो, राजेश सरकार आशीर्वाद त पुरा मनमा नै हो है फेरि।
आशीर्वाद दिनु पर्छ नि, आशीर्वाद सुन्न मन लाग्यो मलाई।
आशीर्वाद त अब ओलीका पछि नलागे,
सही हो।
सेरेका पछि पनि नलागेस्, राम्रो मान्छेको पछि लागेस्, ठुलो कहिले नभए।
अब अहिले यति हो।
सधैँ दाइ भनेको छ, यस्तो दाइ हुँदै रहनु, इज्जत गर्नु।
बुवा
धेरै
तर बुवा त कस्तो राम्रो भएको थियो
ए बुवा त हातै कति रातो नि।
पानी चिनी हाल्न आएको।
हालेको
चिनी पनि हालेको। अरू सरलाई त के आशीर्वाद दिने र अब चाँडै चाहिँ बिहा भएको देख्न पाइयोस्।
त्यस्तो।
दही हाल्न आएको।
78भित्र।
के भयो?
अरू त्यस्तै हो, अरू चाहिँ हुँदै गर्छन्। सबै टिमकै राजकुमार पऱ्यो फेरि।
सबभन्दा पनि त।
ल उमेश भाइ राम्रो चलिरहेछ, यस्तै चलिरहोस्।
उमेश त हाम्रो राजै हो नि यार।
धेरै माया लाग्दो भाइ जिन्दगीभरिमा।
एकदम माया भाइ।
कालो देख्छु त अझ त्यो मान्छे यार।
को? कालो त
होइन, फेस वास
अरू
अलि हतार हतारमा।
भगवान्ले दिएको पऱ्यो क्या त स्किन त।
ल अब यो त कर्तव्य त गर्नै पऱ्यो।
कर्तव्य पुरा गर्नु पर्यो अब जे जस्तो भए
पैसा चाहिँदैन।
पैसा त
छ।
पैसा दिने चलन छैन है।
पैसा नदिने भनेको थियो नि।
हामीले चाहिँ अहिले यति बेला टिका लगाएर भ्याइयो। अब एकछिनपछि खाइपी नभनौँ, खाना खाने कार्यक्रम सुरु हुन्छ। ल को कोलाई के के भन्नु मन छ है, भनौँ भाइ। सुन्नु सर, दिदी यतै हेर्नु, घरतिर
ह्याप्पी दसैँ सबैलाई।
ह्याप्पी दसैँ।
घरतिर केही समाचार सुनाउनु छ?
घरतिर सबै सन्चै आरामै होइन?
ठिकै छ।
ल, ल।
हामीले नि भर्खर लगाइ पनि खानु दाइ, केही हुन्न के।
यति बेला चाहिँ हामी खाना खाने टाइम भएको छ, खाना खाँदैछौँ। टिको लगाएर भ्याइयो। जमरा चाहिँ यस्तो खालि छ, खासै राम्रो उम्रिएको रहन्छ। दिदीले खाना हाल्दै हुनुहुन्छ। खै यो मलाई हो?
खाना पनि आइसकेको छ। कतारको रोटी यस्तो हुन्छ है गाइज। ल हामी खाना खाएर भेटौँ ल है त।
जान्छ खानु पुग्छ के?
सेललाई मान्नुपर्छ। Wow, what a sale, what a sale,
मैले खाएँ के, म धेरै
यो चाहिँ ल
oh my god.
खास यो आइटम के के हो? कुखुरा, मटन,
Laxman दाई सेल तर मिठो छ है, एकदम मिठो छ।
मस्त मिठो
एउटा
अनि थप्नु है, छ थपेर खाने है सबैले।
बवाल छ।
सुनोज भिर्खाइ रे तर खामै यस्तो दिन आउँदैन,
केही नोक्सान गर्दैन नि खसी र कुखुरा मिक्स गरेर।
खोइ थाहा छैन दाइ।
आउँदैन पछि पछि दिन, अहिले पाएको बेला दबाउनु पर्छ।
कान्छो त्यो उसले खोइ त्यहाँ गिलास छ नि, गिलास।
हामीले चाहिँ टिका लाएर भ्याएको छ गाइज है। अब हामी रुम फर्किन्छौँ। दिदीलाई धेरै धेरै धन्यवाद दिदी है। अब हामी लाग्छौँ, केही भन्नुहुन्छ?
You welcome. सबैलाई विजयदशमीको वन्स अगेन शुभकामना।
ल हस् त है दिदी है, राम्रोसँग बस्नुहोस्।
ओके।
अब हामी जान्छौँ। हामी चाहिँ फर्किसकेका छौँ। यहाँ यसो एउटा दुइटा यसो फोटो लिएर जाने कुरो भयो, फोटो खिचेर टक्क लाएर एउटा दुइटा फोटो हान्ने भन्ने कुरो भयो। दाजुहरू सबै रातो रातो टिका लाएर जमरा लाएर चट्ट हुन्छ। ल अब चट्ट फोटो खिचौँ न त।
सक्छ त।
ल सर,
टिकटक बनाइदिनु न,
टिकटक, ए टिकटक बनाइदिने यस्तो।
के टिकटक बनाइदिनुहुन्छ?
हामी चाहिँ टिका लगाएर भ्याइयो है। अब एकछिनमा चाहिँ अब सबै आफ्नो घरतिर लाग्ने। एउटा चाहिँ यसो फोटो सेसन गरौँ भनेर आएको छौँ। अब दसैँ यस्तै हो, अब परदेशको दसैँ, कतारको दसैँ है त गाइज। नेक्स्ट भिडियोमा फेरि भेटौँला।